काम चाहिँ भएको छ, जे होस् निरन्तर अगाडि बढेको छ, तर हाम्रो अपेक्षा अनुसार भएको छैन। हामीले लुम्बिनीलाई जसरी सोचिरहेका छौँ त्यो अपेक्षा अनुसार अझ गति दिनुपर्नेछ र आगामी दिनमा यसलाई व्यवस्थित गर्दै हामी अगाडि बढ्छौँ। राजनीतिक हिसाबले अब म
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नै आएको पनि एक वर्षभन्दा बढी भयो। त्यस्तो कुनै राजनीतिक पूर्वाग्रह नराखिकन मैले अब त्यसरी हेर्दा चिन्छु म उपाध्यक्ष कुन पृष्ठभूमिको आउनु भएको छ, सदस्य सचिव कुन पृष्ठभूमिको हुनुहुन्छ, कोषाध्यक्ष कुन पृष्ठभूमिको हुनुहुन्छ, तर कुनै राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन मिलेर गर्नुहोस्, राम्रो गर्नुहोस् भन्ने किसिमले मैले घचघच्याइ पनि रहेको छु, सहयोग पनि मन्त्रालयका तर्फबाट गरिरहेकै छु। तुरुन्तै गर्नुपर्ने कामको सन्दर्भमा चाहिँ हामीले ऐन नै परिवर्तन गर्नुपर्ने छ। यो सङ्घीयतापछि स्थानीय तह र प्रदेशलाई पनि सम्मिलित गरेर हाम्रो त्यहाँको बोर्ड निर्माण गर्नुपर्ने छ। यसको तयारी भइरहेको छ। बेला बेलामा कस्ता कमजोरी देखिएका छन् भने ऐन अनुसारका नियमावली बनेका छन् कि छैनन् भन्ने कुराको समेत मूल्याङ्कन गर्नुपर्ने, कतिपय विनियमहरूमा पनि मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। बडो लथालिङ्ग अवस्था छ। त्यो हिजोको दिनमा कानुनी र नियमावली विनियमसँग सम्बन्धित विषयहरू त्यसलाई पनि हामीले समीक्षा गरेर ऐन हुँदै यी सबै कुरालाई फेरि व्यवस्थित गर्नुपर्नेछ। यो काममा हामीले गृह कार्य गरिरहेका छौँ। अब लुम्बिनी प्रति दुनियाँको ध्यानाकर्षण होस् भनेर लुम्बिनी यो हिसाबले अगाडि बढेको छ। ध्यानाकर्षण हुँदै जाँदा अब कतिपय राम्रो ध्यान पनि परेको छ, कतिपय नराम्रो ध्यान पनि परेको छ। त्यहाँ अलिकति केही भूराजनीतिक गतिविधिहरू चाहिँ बेहोर्नु पर्ने हुँदो रहेछ धेरैतिरको। त्यसका प्रभावहरू स्थानीय तहसम्म देखिन्छन्। त्यहाँ सधैँ एउटा सरोकारवाला महाअभियान भन्ने छ, उसको आन्दोलन चलिरहेको हुन्छ। म पहिलोपटक मन्त्री भएपछि त्यहाँ जाँदा नै त्यहाँ उहाँहरूको प्रदर्शन थियो। यसलाई पनि यो बिचमा चाहिँ हामीले पटक पटक संवाद गरेर केही समाधान भएको छ, त्यो मत्थर भएको अवस्था छ।